NepalNews.com. News from Nepal as it happens.
जलस्रोत मन्त्री विष्णु पौडेलले सम्भावना देखेर नै सरकारले आफ्नो नीति तथा कार्यक्रममा 10 वर्षभित्रमा 10,000 मेगावाट विद्युत उत्पादनको कुरा उठाएको बताउनु भएको छ। देशको आर्थिक विकास गर्ने एक प्रमुख क्षेत्र जलस्रोत भएकाले सबैको सहयोग भएमा अझ बढी विद्युत उत्पादन गर्न सकिने उहाँको दावी थियो। शनिबार काठमाडौँमा नेपाल इलेक्ट्रिकल एसोसिएसनको 17औं एवं 18औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो।
मेरो दृष्टिकोण के छ भनेदेखि सरकारले जस्तो प्रकारको संकल्प अघि सारेको छ, दृष्टिकोण अघि सारेको छ, जलविद्युतको क्षेत्रमा, ऊर्जा उत्पादनको क्षेत्रमा जसरी अगाडि बढ्ने सोच अघि सारेको छ, मैले बुझ्दा यो असम्भव छैन, सम्भव छ। परिस्थितिका कतिपय सीमाहरूलाई समेत ख्याल गर्दै न्यूनतम रूपमा यो बनिएको छ। मलाई लाग्छ 10 वर्षमा हामी त्यो ढङ्गले अगाडि बढ्ने हो भने 10,000 होइन, त्योभन्दा ज्यादा हामी ऊर्जा उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
आर्थिक सामाजिक क्षेत्रको विकास हुन सकेमा मात्र परिवर्तित राजनैतिक अवस्थाले स्थायित्व प्राप्त गर्न सकिने उहाँको धारणा थियो। राजनैतिक परिवर्तनसँगै नयाँ सोच दृष्टिकोणका साथ अगाडि बढ्न नसके जनताका आकांक्षा सम्बोधन गर्न नसकिने उहाँको दावी थियो।
हामी हिजोको मानसिकताबाट मुक्त भएर, हिजोको अभ्यास र आचरणबाट मुक्त भएर सर्वथा नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ संकल्प र नयाँ इच्छा शक्तिका साथमा अगाडि बढ्नु छ। यो चिज गर्न सक्यौँ भने मात्रै सायद राजनीतिक परिवर्तन पश्चात नेपाली जनतामा जुन प्रकारको आशा, जुन प्रकारको अपेक्षा जागृत भएको छ, त्यसलाई सम्बोधन गर्न सम्भव हुनेछ भन्ने मलाई लाग्दछ।
सरकारले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रसँग मिलेर जान चाहेको उल्लेख गर्दै नयाँ बजेट मार्फत सम्भव हुनेसम्म निजी क्षेत्रका समस्याहरू समाधान गर्ने आश्वासन समेत मन्त्री पौडेलले दिनुभयो। उक्त अवसरमा बोल्दै निजी क्षेत्रका प्रतिनिधिहरूले उद्योगी व्यवसायीहरूले शान्ति सुरक्षा, चन्दा, आतंक लगायतका विगतका विकृतिबाट छुटकारा पाउन नसकेको गुनासो गरेका थिए। नेपाल इलेक्ट्रिकल एसोसिएसनको साधारण सभा सम्बन्धी समाचार यति नै।
NepalNews.com.